बार्बिक्यू गर्नलाई पुरा यहाँ विङ्स धोएर गर्दैछौँ, रेडी गर्दैछौँ। यता चाहिँ हाम्रो विङ्स रेडी भइसक्यो। आजको घाम मजाको लाग्छ। अब यहाँ बार्बिक्यू गर्न चाहिँ मोमो यहाँ रेडी भइसक्यो, खानलाई भोक लागिसक्यो, हल्का मोमो खानु लाग्छ। यता चाहिँ पोर्क बेली यो बार्बिक्यू गर्न पुरा रेडी भइसक्यो। जुन चाहिँ फ्रोजनमा थियो भर्खर मैले कार्टुनमा बिछाइदिएको छु। अब हल्का त्यो उ भइसक्यो, फ्रोजन भइसकेपछि चाहिँ बाबाई लगेर घाममा सेकाएर मजाले खाने हो।
आज हामी विङ्स बनाउँदैछौँ बार्बिक्यूको लागि, नान्डोसको विङ्स हैन। खानु मन छ भने अनलाइन अर्डर गर्नु होला, bhojdeal.com। So हामी चाहिँ अब पोर्कको बनाउँदैछौँ। पोर्क सुँगुर धराने कालो बुङ्गुरको। यो चाहिँ त्यसको मसला, this is मसला, लसुन र अदुवाको पेस्ट, अल the best. यो पेस्ट हो लसुन अदुवाको। टक्क लगाएर यो चाहिँ सुँगुरको मासुमा टक्क हाल्ने होइन, त्यसपछि हल्का छोडिदिने, त्यसपछि एकैचोटि मासु पोलेकोमा। नेपालमा पनि यस्तो सिस्टम हुनुपर्छ क्या, जता यतिको मासुको पिस पाउनु जो चाहिँ नेपालमा पाउँदैन होइन, र यस्तो सिस्टम चाहिँ ल्याउनु पर्छ क्या, सजिलो हुन्छ नि त। हड्डी नै हड्डी दिन्छ उनीहरूले, यस्तो पाइँदैन नि नाना है कुनै हालतमा। हाम्रो 12 केजी पोर्क र 8 केजी चिकन रेडी भयो है। अनि धेरै होइन, 4 केजी 8 केजी, ए सरी 5 केजी चाहिँ बजाइन्छ मजाले नै होइन। अब एकछिनमा
हामी चाहिँ यहाँ अचारको लागि बेलौती काट्दैछौँ। बेलौती, टमाटर, बेलौती, गाउँको जस्तै छ सानो सानो बेलौती, बेलौती दिशा गरेर बेलौती निस्किन्छ। गुघारतिर बेलौती बेलौती उम्रेर फल्ने जस्तै निकै ल्यायो खायो। हाम्रो आपाको झन् जता जता टोइलेटतिर बेलौती हुँदैन। त्यो फेरि त्यस्तो फेरि रातो न रातो फेरि त्यो फाल्नु मन लाग्दा ल्याएर खान्थ्यो कि पछि फेरि त्यो चर्को हुन्छ त्यो रातो बेलौती। हजुर बेलौती हाल्नु
टोइलेट
हजुर टोइलेट गरेर निस्क्यो हो क्या भाइ त्यो।
त्यो यो टमाटरको त खोल त चाहिन्छ हुन्छ नि सेलरोटीमा, त्यो पाइ चाहिँ पच्दैन रहेछ मान्छेहरूलाई।
ए यस्तो पनि निस्किन्छ तर भाइ यो बिहा पनि उ गऱ्यो भने चाहिँ निस्किँदो रहेछ क्या, त्यो मान्छेको त्यो पच्दैन रहेछ अनि डाइजेस्ट हुँदैन क्या, निस्किएपछि त्यो दिशासँगै फेरि उम्रिन्छ क्या। यो सलाद पनि बनाइसक्यो यता हाम्रो सबै यता अचारको लागि।
होइन के हो के
यता सानो पुन्टे मुला जस्तै छ यो।
खोर्सानी, औला, जिरे खोर्सानीहरू।
कफी गर्नु लाग्यो सबै हाम्रो चाहिँ यहाँ कोइला पनि रेडी भइसक्यो। अलमोस्ट आगो बालिसक्यो मैले, आगो बालेर रेडी भइसक्यो। सबै यहाँ चाहिँ मान्छे पाहुनाहरू बस्नु, गेस्टहरू बस्नलाई त्योहरू टेबलको व्यवस्था छ। मासु रेडी भइसकेको छ, कोइला चाहिँ मजाको भइसक्यो। अब च्याट्ट बाबाको गर्न त्यो पुरानोहरू चाहिँ अर्को ब्राउन त्यो हुँदै कलर जान्छ अरे, यो कालो नै छ भने चाहिँ भर्खरै फेरेको छ, यिनीहरूले फेरेर छ।
कुन कुन यो गरियो त हामीले किनेको
कुन खाएको हामीले कस्तो कडा पो यो? ए म त यो पो भन्ने सोचेर नि त, कडा
हामीले खाएको वाला।
यो चाहिँ भने सानो सोचेँ क्या।
त्यो भएर कडा
होइन पर्ने रहेछ कि मसला के खानु भनेर होइन, यही रहेछ भनेर सकिदिएँ मैले पनि। अनि यता दाहिने हेर्छु, मैले पनि सर्काउँदै रहेछ।
नाना मोमो खाम नाना नाना
ल खाम है त मम ड्याडी भन्ने ल भाइ यहाँ
हस्
बाबाई।
खाम हामी है त।
लु यहाँ
हजुर
हस् हस्।
ड्याडी।
ओके, मैले बनाएको कहाँ परेको एउटा थियो, मैले बनाएको एउटा थियो
ए त्यो यत्रो डेडली भएको बाबै।
अँ
होइन।
किन हाँसेको? मोमो टिप्ने बित्तिकै फुटेको छ हेरेको यो
बाबाले बनाउनु भएको होला त।
होइन। लास्टमा मैले बनाएको रहेछ। अलिकति किमा बढी भएको थियो। ठुलो किनिदिन्छ अरे फेरि।
हाम्रो बाबाक्यू चाहिँ बनिन्जेल चाहिँ टाइम लाग्ने भयो, त्यो भएर भोक लागेर बर्गर खाने पहिला। लामो चाहिँ नामराजबाट लिएर आएको।
Sunset burger made by me हो कि
उडाउँछ है, उडाउँछ।
कुन?
कफी
मेरो यहाँ चिउरो
दामी छ।
यो पेप्सी मेस खाएर त कोक त कस्तो खलो लाग्ने।
हो र।
हजुर
यो चाहिँ हाम्रो आज चाहिँ फेरि सेकेन्ड डे रोटी हुँदैछ, सेकेन्ड टाइम्स। यो चाहिँ हाम्रो चाहिँ नेपालबाट ल्याएको ताइचिनी चामलको अनि घिउमा चाहिँ बनाइरहेको छौँ। यो चाहिँ नौनी घिउकोमा चाहिँ बनाएर चाहिँ यो बनाउँदैछौँ। एकदम स्पेसल भएको छ यो चाहिँ। तपाईँहरूले चाख्नुभयो भने यस्तो मिठो छैन। तपाईँहरूले भन्नुहुन्छ के अरे कहाँ बनाएको यो चाहिँ भन्दा तपाईँहरू चाहिँ के अरे खोज्नुहुन्छ, खोजी खोजी आउनुहुन्छ हामी कहाँ। यो चाहिँ हामीले पुरै बनाइसकेको हो। यो चाहिँ अलरेडी हाम्रो बन्दैछ। अझै यति पिठो बाँकी रहेछ, यति हाम्रो मैदा चाहिँ यति बाँकी रहेछ। यो चाहिँ तेलमा होइन, यो चाहिँ पक्का पुरा घिउमा बनाएको एकदम स्पेसल मिठो भएको छ। तपाईँहरूलाई पनि यसो म चखाइदिउँला, आखुम चाखुम सेलरोटी चाखुम। हाम्रो चाहिँ अब सुरु भयो पार्टी पार्टी बाबाको पार्टी। यो चाहिँ छ्याङ हो, हाम्रो चाहिँ लोकल होममेड प्योर नेपाली पारामा चाहिँ छ्याङ हुन्छ। मजाले खान लागेको अब यो चाहिँ दिने हो छ्याङ। छनुवा जाँट हो यो चाहिँ, छानेको हो छेप्डुमा। गोरु जोड्दा स्पेसल्ली एकदम हाम्रो औषधि हो यो। गोरु जोड्दाखेरि चाखदिन किन पानी भन्दा कडा सस्तो छ हेर्दाखेरि त।
यसो चाख्नु भएन।
भाइ बहिनीलाई सोध्नु। ए उडाउने हो। मेरो फोटो ननिकाल्नु, मेरो नाना राम्रो छैन।
कत्रो
मलाई हाँसे तिमी
फेरि गर्ने हो। पुग्यो।
आमा कत्रो भनेर मेरो देखेर हाँसेको के हो, सबैको सानो भएर।
ए
2 सेकेन्ड 3 सेकेन्डको लागि यतिको आउँदा तपाईँ यहाँ पक्कै पनि 1 मिनट बेसी उभिनुपर्छ।
उभिरहन्छु त्यही भएर।
हामी चाहिँ ल बाबाक्यू बनाउँदैछौँ।
म तिम्रो फोनमा
छिटो पारामा दिन भने त डढ्न थालेछ नि।
क्यामेराको लागि म चाहिँ
कस्तो राम्रो छ आज।
क्यामेरामा बस्नुलाई के बहिनी
क्यामेरामा त न
ए
भरे आउनुलाई के
तपाईँको 1 मिली सेकेन्ड पनि आउँदैन यो डान्स स्टेप। यस यस छेनाले एउटा खसाइहाल्नु
आयो हाम्रो बाबाक्यू, स्पेसल बाबाक्यू हुँदैछ हाम्रो।
होइन, यो खासै नै थिएन। अब म अर्कोचोटि लिन्छु नि मेरो बहिनी।
होइन के बनाउँथ्यो अझ हाम्रो चाहिँ धेरै के अरे यहाँ के अरे सबै हाम्रो गेस्टहरूले चाहिँ टन्न लिएर आइदिनु भएको छ, खाता माला लगाइदिनु भयो। यहाँ हाम्रो चाहिँ डल्लो गिफ्टहरू पनि पाइन्छ। मेरो एकदम फेभरेट ड्रिङ्क ब्लु लेबल, तर म ड्रङ्कर भन्छ होला, जडिया भन्छ होला, तर ड्रिङ्क चाहिँ खासै गर्दैन। अनि हाम्रो फुल अर्को पनि चाहिँ एउटा भाइले फेरि एउटा अर्को ड्रिङ्क, हो, ड्रिङ्कै ड्रिङ्कै भइसक्यो, जटिया भइने भयो। अनि यता फुलहरू ल्याइदिनु भएको छ नानाहरूले टन्नै फुलहरू फुलहरू फुलहरू। ब्लु लेभल खोल्नु पर्ला जस्तो छ, गर्मी भयो, शीतल गर्नु पर्ला जस्तो छ।
यहाँ मैले एउटा मान्छेको आकार बनाउँदैछु, तपाईँले सक्नुहुन्छ?
बस्नु बहिनी।
भिडियो बाबा स्पेसल हो, घाम पनि मजाको लागेको छ। घाम चाहिँ कडै लाग्यो। हाम्रो टेन्जियरको टोपी लगाएको छ, टेन्जियर बाउको आर्मी पल्टनको टोपी लगाएको छ, टेन्जियर आएको छ
धेरै टाढो त होइन
पल्टन।
कस्तो हुँदैछ
ठिकै भइरहेको छ सामान त दाजु। पहिला त थिएन अरे क्या दादा, नेपालबाट आउनु।
हाम्रो बहिनीलाई?
Thank you बाबा।
ल
नमस्ते। नमस्ते बाबा।
मजाले बस्नुहोस् न।
हुन्छ दाइ, म यहाँ सर्भ गरिदिन्छु।
तपाईँ बस्नुहोस् न।
बस्नु दाइ तपाईँहरू, दाइ हामी यहाँबाट सर्भ गरिदिन्छु।
दिको खै दिको दिको कता जानु?
टोइलेट जानु होला सक्नु ल भाइ, उता
जानु है क्या फेरि झुक्क्याउँदैछ दादालाई कि।
हजुर।
पास त
अझै अब क्या
ए
यो अगाडिको चाहिँ के को लागि हो त म यो चाहिँ खै यो अस्ट्रेलियाको त।
मोमोको लागि
नमस्ते।
नमस्ते।
कति वर्ष विदेशी दिएर बसेँ
हाल्दै भाइ।
मोबाइल खान्थ्यो कि।
ड्राइभ गर्छु।
ए हानाले पो गरेको।
भाइ, यो निकालिदिनुहुन्छ मलाई।
ए हजुर, कहाँ तिमीले?
हानु कहाँ छ?
छैन छैन।
त्यहाँ गर्छु, भइसक्यो भाइ।
ए
यसलाई उता हटाइदियो।
हुन्छ, निकाल्नुहुन्छ कि?
भयो भाइ, हुन्छ, अहिले खाऊँ भाइ।
कान्छालाई कङ्ग्रेचुलेसन
बाबुलाई
केले
यत्रो बनाएर खुवाउनु भयो, धन्यवाद।
खतरा बोल्यो।
दाइहरूलाई पनि
हजुर, चक्लेटै छ।
चक्लेट
के भयो भन्टे?
It's not that spicy.
चाहिँ अब सबै पाहुनाहरू पनि गइसक्नुभयो, रमस बाबा पनि सक्यो सबै पार्टीहरू। अनि म चाहिँ अब आफू चाहिँ अलिकति हेल्थ कन्सियस छु, त्यही भएर म चाहिँ अब यसो के अरे वाटरमेलन अनि सलादहरू खाइदिउँ भनेर। म चाहिँ अलिकति धेरै नै हेल्थ कन्सियस छु कि, धेरै चिप्लो चाप्लोहरू म खासै खानु मन लाग्दैन, त्यही भएर हेल्दी हुँ भनेर यो हल्का बेलिज चाहिँ यसो ट्राई गर्दैछु।
देखिन्छ।
भाइ
बाबे
खाइसक्नु।
के भयो बनाउनु चाहिँ?
कफी जस्तो पनि बनाउँछ है भाइ हल्का।
हजुर, कफी कफी
के को म्युजियम हो यो?
थाहा छैन, गोर्खाली त छैन, अरू होला।
म भयो मम्मी आज मैले पेरिसमा खाँदैछु मम्मी। यो स्याउलाई अलिक पानी नपुगेको हो कि जस्तो लागेको छ, के हो क्या?
यो स्याउ चाहिँ पाकेपछि हात पछाडि बाँधेर खानेको कम्पिटिसन हुन्छ।
बोरा लिएर आउनुपर्छ, बोरैबाट।
होइन हौ, हात पछाडि बाँधेर यसो खाने कि कसले त छिटो खाइसक्ने होइन।
नभेट्ने मान्छे खानु, भेट्ने मान्छे
ला छ्यामी।
लाग्छ होइन, खानेलाई चाहिँ गाह्रो हुनु पर्यो, नभए त आनन्दै हुन्छ नि। यहाँ के भइसक्यो।
खायो। गार्डन बढाउने हो त हाम्रो अलिक यो जग्गा काउन्सिलले किनेर यो वाल तल सार्ने हो त किनारमा।
फुल लगाएछ अरूले
हजुर,
त्यहाँ त फुल लगाएको छ अर्कै
आजको हाम्रो स्पेसल ससेज चाहिँ यस्तो दामी भयो है, दामी भएको छ ससेज चाहिँ।
Chef Sudarshan, sous chef,
यता छ हाम्रो ससेज बनाउने भाइ चाहिँ यता छ। गाईको दुधै रहेछ त, बाघको दुध कि मुत अरे, गाईको के अरे बाघको मुत हो कि दुध हो, खाइयो मजाले। बाघ यस्तो होइन
बाघको मुख गनाउँछ अरे डेन्जर।
आइयो सक्यो, फोहोरहरू फालिदिने, चिमचाम गर्ने कार्यक्रम हाम्रो चाहिँ। अब हाम्रो बाबाको पार्टी सक्यो, अब घरभित्रतिर पस्नु पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ, चियरहरू पनि भइरहेको छ। अब हाम्रो काम चाहिँ सबै सक्यो, बाहिरको चिमचाम भयो। अब यो चाहिँ जुठो भाँडा गरेर चाहिँ भाँडा माझेर चाहिँ अब क्लियर गरिदिउँ भनेको। यो भिजाउनुपर्छ जस्तो छ एकछिन चाहिँ। यो चाहिँ हाम्रो पल्लो घर नेभर पोखराको हुँदो रहेछ गुरुङहरू, छिमेकीहरू, उहाँहरूलाई लग्न लागेको चाहिँ थोरै सेलरोटी चाखौँ आल्खुम चाखौँ सेलरोटी चाखौँ भनेर। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।